जुन एउटा रिकग्नाइजेसन पाएँ, तर जम्मै गएर राजनीतिमा ठोकिँदो रहेछ। अनि मैले चाहिँ देशमा चाहिँ समग्र रूपमै कसरी विकास अनि म फेरि राजनीतिमा आएको। अब जे पनि काम गरेँ भने
अब राजनीतिमा आउँदाखेरि चाहिँ हजुरलाई ठ्याक्कै भन्नुपर्दा रासपा के हो भनेर परिभाषित गर्नुहुन्छ नेपाली जनता?
अब राजसभा त्यतिखेर अब नयाँ पिँढीहरू, नयाँ युवाहरू आएको थियो, अलिक पढे लेखेका पनि।
कसरी चाहिँ यो देशका सबै छोडेर रासपा पार्टीतिर लाग्यो र रासपा भनेको के हो?
अनि अब सबै अब अरू पार्टी त एकदमै करप्टेड भनेर चिनिरहेको थियो 35 वर्षदेखि नै, होइन?
करप्टेड नै भने चाहिँ हो।
चिनिरहेको थियो। अनि करप्सन भएको ठाउँमा किन जाने, होइन? नयाँ जो सोच भएका छन्, नयाँ परिवर्तन चाहने,
रासपाले कसैले करप्सन गर्दैनन् भन्ने घोषणा कसरी गर्नु सक्नुहुन्छ?
त्यो होइन। अब त्यो पार्टी यस्तो हो, भर्खर आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो भने पोलिटिसियन मात्रै नभएर विभिन्न प्रोफेसनमा लागेका पत्रकारदेखि लिएर के अरे अब हाम्रो कोही चाहिँ कानुन विज्ञहरू थिए, कोही डक्टरहरू थिए, होइन? सबै विषयमा चाहिँ विभिन्न, अनि युवाहरू पनि बढी चाहिँ आएको हुनाले एउटा परिवर्तन, नयाँ पुस्ताहरू आउनुपर्छ, जहिले अब पुरानो एउटै अनुहार मात्रै भयो भन्ने हिसाबले। अनि एक त कहिले पनि फेरि पुरानै तरिकाले अनि जताततै करप्सन। अब एउटा परिवर्तन चाहनलाई त राम्रो नयाँ संस्था नै, के अरे पार्टी नै खोज्नु पर्यो। नयाँ पार्टीमा अब रासपा नै जन्मिएको थियो, त्यो भएर अब रासपा यस्तै हो भनेर पनि मलाई त थाहा थिएन। अब पोलिटिक्स पनि मैले अब त्यतिखेर म सुरुको स्थापना कालमा रासपाको थिइनँ।
अब
एकैचोटि अब जुन चुनावी अभियान थियो नि, त्यतिखेर चाहिँ रासपाले अब नयाँ अनुहारहरू, नयाँ एउटा नाम चलेको जस्तो धेरै।
हजुरलाई के लाग्छ यो देशमा जस्तै राप्रपादेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी सबैले आन्दोलन गरे नि, यो जेनजी आन्दोलन चाहिँ आन्दोलनै होइन, यो सङ्घर्षको आन्दोलनै होइन, यो आन्दोलनको निष्कर्षै छैन भन्छन् नि प्रतिपक्षले।
हजुर, त्यो जम्मै हामीले देखिसकेको थियौँ कि, त्यो देखिसकेको थियौँ। आन्दोलन भनेको होइन, आन्दोलन होइन,
यो कसरी यो उहाँहरूले गरेको आन्दोलन भयो, तर जेनजी मुभमेन्ट आन्दोलनलाई चाहिँ जस्तै करप्सनलाई सबै गरेर हटाउने चाहिँ आन्दोलन होइन भन्नेलाई कसरी हो या कसरी परिभाषित गर्नुहुन्छ हजुर?
होइन, यो चाहिँ तपाईँको होइन, त्यो कैयौँ वर्षदेखि त्यो कुण्ठा भएर बसेको जनताहरूले जुन एउटा परिवर्तन चाहेको थियो, विभिन्न सरकार, सबै सरकार टेस्ट गर्यो जनताले। अब जम्मै सरकार टेस्ट गर्दाखेरि पनि काम नलागेपछि, तर पनि अब जनताहरू चाहिँ पेलिएरै बस्नु पर्दाखेरि अनि त्यो त अझै युवाहरू न त अब हरेक कुरामा चाहिँ उनीहरू पेलिएको हुँदाखेरि सबैजना एकैचोटि आएको हो त्यो, होइन? अनि म चाहिँ के भन्छु भने त्यसलाई आन्दोलन भनेको जे पनि आन्दोलनै हो के, 2 दिनको होस्, 2 वर्षको होस्, 10 वर्षको होस्, आन्दोलन त आन्दोलनै हो नि त।
तर हेर्दाखेरि त अहिलेसम्म सबैले पार्टीले आन्दोलन गरे अनुसार त रासपाको निकै बहुमत छ, निकै जनताको चासो छ नि, यो चासोलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
अब चासो जनतालाई धेरै आशा छ रासपासँग। अब रासपाले पनि त्यो गतले गऱ्यो भने फेरि जनताले, जनता जनतै हो। म चाहिँ सरकार कस्तो हुनुपर्छ भने जनतालाई कम्फोर्ट हुने, जनताको अनुसार। अहिलेको युगमा आएर जनतालाई, जनताको आवाज दबाएर हामीले केही पनि गर्न सक्दैनौँ।
अब यहाँ कुरा के आउँछ भने हामीले प्रत्येक दिन कानमा सुनिरहनुपर्छ, यो राइडर आगो लगाएर मर्यो रासपाका कारण, तराई सुनसरीमा देवानगञ्जमा गोली ठोकेर मर्यो, यहाँ भर्खरै भयो नि न्यु रोडमा।
राइडर न्यु रोडमा
हजुर हजुर। त्यस पछाडि चाहिँ यो जुन तराईमा द्वन्द्व भयो यो आत्मदाह, अनि तराईमा भएको जुन आन्दोलन छ रासपाको कारणले होइन।
ए आत्मदाह गर्यो भन्नुभएको राइडर आउँदै त राइडर
अब घर कसले त्यो त आफ्नै ठाउँमा छ। अब यी जति पनि अहिले ग्यासको करप्सन भयो, ग्यास भएन रासपाका कारणले। अब जति पनि अहिले
ग्यास हिजो पनि थियो, हुँदैन थियो पहिला ग्यास पनि सर्टेज हुन्थ्यो, मट्टीतेल पनि सर्टेज हुन्थ्यो, मान्छे आत्मदाह पहिला पनि हुन्थ्यो।
अब यी सबै आरोप चाहिँ अब
आत्मदाह मान्छे पहिला झन् संसद अगाडि आत्मदाह गरे होइन त।
अब यी सबै आरोप जति गल्ती जति सबै यो देशमा भएका जसले गरे गरे, तर गल्ती चाहिँ
अब लडाइँ पहिला पनि हुन्थ्यो होइन। म के अरे मुसलमान र के अरे हिन्दूको पहिला पनि त्यो डिजे बजाउँदा पहिला पनि त्यो पहिला पनि मान्छे मरे हो।
अहिले गोली ठोकेर मरे, यो पनि तपाईँहरूलाई आरोप छ। अब मैले भन्न खोजेको चाहिँ जति पनि देशमा घटना भए, जति पनि ग्यास सकिए, मान्छे जलेर मरे,
ग्यास त हिजो पनि सकिन्थ्यो त,
अब यो सबै आरोप चाहिँ रासपा प्रतिनिधि सभा सदस्य माननीय इन्दिरा राणाज्यू तपाईँलाई आरोप लाग्यो,
कति बेला बत्ती पनि जान्थ्यो, ग्यास पनि सकिन्थ्यो। यो मलाई आरोप लागेको होइन, एउटा
पार्टीलाई भनेपछि हजुर पनि हुनुहुन्छ नि त त्यहाँभित्र, तपाईँलाई नै आरोप लाग्यो, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
सरकार अब जसको सरकार हो सरकारलाई आरोप होइन, सरकार जसको त्यसलाई आरोप लाग्ने हो।
प्रतिपक्षलाई कसरी चाहिँ तपाईँलाई
तर मलाई यो कुरा चाहिँ हिजो पनि थियो, म रुलिङ पार्टीकै हो, हिजो पनि यो आरोप थियो, अरू सरकारले चलाउँदा पनि यस्तो हो।
हजुर पनि सरकारकै किन आरोप लाग्यो?
जब यो चाहिँ राजनीति हो के, जस्तो अब ग्यास त हाम्रो होइन, छोड
गर त कसले यो त एकछिन छानबिनमा पुष्टि भएको छ।
एकछिन चाहिँ म एन्सर दिन्छु तपाईँलाई।
तपाईँको हिजो पनि ग्यास सर्टेज हुन्थ्यो, मट्टीतेल सर्टेज हुन्थ्यो, पेट्रोल सर्टेज हुन्थ्यो। त्यो त अब छिमेकी राष्ट्रले नै घरिघरि आफूले भने जस्तो राजनीति गर्न पाएन भने उहाँहरूले गर्ने हो, हो कि भन्नु न? सर्टेज त होइन नि। त्यो रेकर्ड हेर्ने, डाटा हेर्ने हो भने जति पनि कन्ज्युम हुन्छ त्यो ग्यास आएको छ। अब सर्टेज गरेर कोहीले चाहिँ अब सर्टेज हुन्छ अरे भनेर स्टोर गरेर चाहिँ के अरे ब्ल्याकमा बेचिन्छ भने राम्रो होइन। त्यो चाहिँ सरकारले मोनिटरिङ गर्नुपर्छ। हिजोकोले पनि गर्नु पर्थ्यो, आजकोले पनि गर्नुपर्छ। त्यो चाहिँ सरकार काहीँ न काहीँ त चुकेको हुन्छ।
रासपाले त्यो हिन्दू मुस्लिमको लडाइँको जिम्मा लिनुपर्छ, उहाँहरूले गोली किन ठोक्नुभयो, गोली किन हान्नुभयो, तपाईँले हान्नुभयो?
त्यो राजसभाले अब यहाँ सुन्नुहोस्,
तपाईँ के भन्न चाहनुहुन्छ यो विषय? प्रतिपक्षले त भने
गोली कसले ठोक्यो भन्ने कुरा अझै पनि थाहा छैन है।
अहिले पनि थाहा छैन होइन?
अब समिति बनाइरहेछ, त्यो विषयमा नबोलौँ होला। अनि अर्को कुरा हिजोको आन्दोलन जेएनजीको होइन, त्यो आरोप भनेको त अब तपाईँको अब आरोप कसरी लगाएको छ, घटना कसरी घटेको छ भन्ने कुरामा हुने हो।
तैपनि त भन्नेले आरोप त लाग्यो नि त, हजुरहरूमा चाहिँ आरोप थुप्रियो नि त।
अब तपाईँको हिजो जेएनजीको भनेको एकैचोटि नेपालभरि नै एकैचोटि आन्दोलन भएको, अहिलेको भनेको डिजे भनेको सुनसरीमा भएको, अनि त्यो मधेसमा भयो, अनि मधेसमा जहिले पनि त्यो घटना भइ नै रहन्छ।
सुनसरीमा, हजुर हजुर, सानो घटनामा होइन,
यसलाई सानो चाहिँ ठान्नु हुँदैन, मान्छेले अन्डर एस्टिमेट गर्नु हुँदैन। मान्छे किन चाहिँ किनभने धर्मको नाममा अब कसैले खेली पो रहेछ, त्यो चाहिँ सिरियसली हेर्नुपर्छ।
समाधान लाग्नु पर्यो। अब जस्तो वर्तमान प्रधानमन्त्री बालेन शाहज्यू, देशका युवाहरूको ढुकढुकी, केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवा, पुष्पलाल प्रचण्ड, बाबुरामजी, अब यी सबैमा तपाईँलाई चाहिँ साँच्चीकै यो देशको मुहार फेर्न, देशको कानुन, देशको इतिहास, विश्व चाहिँ विकासको होडमा धेरै अगाडि बढिसक्यो, हामी धेरै पछि छौँ। कुन चाहिँ प्रधानमन्त्रीले यो देशको निष्कर्ष र राजनीतिकमा उदाहरणीय काम गरेर देशका जनतालाई र ढुकढुकीलाई र हरेक समस्यालाई समाधान हुन्छ होला?
अब हेर्नु होइन, आफ्नो आफ्नो ठाउँमा उहाँहरूले प्रयास गरेको हो। बाबुराम भट्टराईले पनि प्रयास गर्नुभएको हो, देउबाले पनि, अब के अरे हाम्रो पूर्व प्रधानमन्त्री ओली होइन, उहाँले पनि गरेकै हो। अब कहाँ न कहाँ उहाँहरू पनि चुक्नु भएको छ। अब बालेन सरकार अहिले हाम्रो राजसभाको सरकार छ, अब उहाँहरूले पनि अब राम्रै गर्ने भनेर गरिरहेछ। तर उहाँहरूको पहिलाको जुन एउटा एक किसिमको त्यो पहिल्यैदेखिको जुन लागेको एउटा लेभल छ नि, त्यसलाई त क्लिन गर्न त के भन्छ, पत्र पत्र भएर आएको छ नि, एउटा बसेको छ नि, त्यसलाई क्लिन गर्न त गाह्रै हुन्छ। अनि सिस्टम पुरानै छ, अब त्यो सिस्टम 2-3 महिनामै परिवर्तन हुन्छ भन्न पनि टाइम लाग्छ। तर अहिलेको स्ट्राटेजी एउटा जस्तो बालेन के अरे अहिले राजसभा सरकारमा आइसकेपछि चाहिँ मान्छेलाई के चाहिँ छ भने कति मान्छेहरू डराउँछ नि। अब डाइरेक्ट, अब पहिला त डाइरेक्ट डाइरेक्ट पनि हुन्थ्यो, जम्मै च्यानल वाइज नै हुन्थ्यो। अब अहिले पनि होला, त्यो म त राम्रो छ पर्फेक्ट छ भन्दिनँ, तर पनि अहिले मान्छे अलिकति डराउँछ क्या। र अनि उहाँले गर्न खोज्नु भएको यो प्लान वाइज कनेक्टिभिटीको कुराहरू चाहिँ मलाई राम्रो लाग्ने पक्षहरू त्यो। अब जस्तो देशमा चाहिँ
के कारणले यो जस्तो उहाँहरूले सरकार चलाइराख्नु भएको थियो, जनताले पनि भोट दिइरहेको थिए, एक्कासी उहाँको पत्ता साफ हुनु होइन, जस्तै एमाले काङ्ग्रेसमा त सरकार थियो नि त, थिएन त?
कसको पत्ता छ?
एक्कासी आएर गड्याङ गुडुङ भएर चाहिँ 2 दिनभित्रै चाहिँ सरकार ढल्नु विभिन्न हुनु भनेको चाहिँ के लाग्छ हजुरलाई? यो भवितव्य हो, योजना हो?
त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ त। त्यो जेएनजीले चाहिँ अति मान्छेलाई कुण्ठा भएर मान्छेहरू युवाहरूदेखि लिएर सबै सबै प्रोफेसनका मान्छेहरू सडकमा आएको हो नि त। इभन कलाकारहरू कहिले आएको थियो त सडकमा? कलाकार पनि आएका छन् नि सडकमा।
तपाईँलाई के लाग्छ रासपालाई चाहिँ एकदम नेपाली जनताले हरेक पक्षका हरेक सञ्चारकर्मीदेखि लिएर कलाकारदेखि लिएर सबैले चाहिँ सपोर्ट गरेर चाहिँ यो आज यो आएको हो, मान्नुहुन्छ?
किनभने भने जस्तो सपोर्ट गरेरै आएको, सपोर्ट। अनि त्यत्रो नभए 182 भोट आउँछ त, आउँदैन नि।
तर सपोर्ट गर्नेलाई त खरानी ग्याङ भने, के के ग्याङ भने, उहाँहरूका के के बहिष्कार गरे खोइ त तपाईँहरूले पनि उहाँहरूलाई सहयोग गर्नु।
अनि खरानी ग्याङ भए, खरानी ग्याङ होइन, खरानी ग्याङ त अब त्यहाँ सबैजनाले त कहाँ सपोर्ट गर्छ नि। एकजनाले नराम्रो भनेको एकजनाले भनेको पनि सुन्छ, राम्रो भनेको राम्रो गरेको अरूले गर्दैन।
अब सपोर्ट गर्न गए उहाँहरूलाई चाहिँ उहाँहरूले मुभी बनाउनु भयो, उहाँको खरानी ग्याङको मुभी हेरेनन् भन्छन्, हो होइन? यो चाहिँ अब जनतालाई थाहा होला।
अब यो होइन, खरानीतिर नजाउँ, जनताका कुरा गरौँ। म चाहिँ एज अ सांसद मेरो ड्युटी के हो, मैले आफूले हिजो पनि पुरा गरिरहेको थिएँ उपसभामुख भएर। यो कता कता यो यतातिर उपसभामुख हुँदा पनि मैले सभा चलाएको र
उपसभामुख हुँदाखेरि सम्झिनु पर्ने एकदम राम्रो एउटा कुनै दुईटा तिनवटा कामहरू भन्नुपर्दा के छन् त्यस्ता विशेष
दुईवटा तिनवटा होइन हजारौँ काम छ नि।
बताइदिनुहोस्।
संवैधानिक परिषदमा पनि मैले राम्रो मान्छे ल्याउनुपर्छ भनेर के अरे आवाज उठाएकै हो। र अब मेरो क्षेत्रमादेखि लिएर डोल्पा एउटा उपसभामुख भन्दा नेपालभरिकै हो। मैले अब विभिन्न ठाउँमा चाहिँ जो चाहिँ जहाँ जुन क्षेत्रमा विकास भएको छन्, जहाँ चाहिँ अभाव छ, जस्तो जुम्लाहरूमा पनि मैले फन्डिङहरू लग्दै त्यो त हो नि गर्ने। अब एउटा कानुन राम्रो बन्नुपर्छ भनेर लबी पनि गरेकै हो।
अब यो
अब मैले सभा पनि मजाले चलाएको, जम्मैलाई न्युट्रल भएर उपसभा सभामा बसिसकेपछि सबै पार्टीलाई समेटेर सरकारले अब त्यो विरोधको प्रतिवाद गर्दै बस्ने काम गर्ने हो। अहिलेको सरकारले प्लान अनुसार काम गर्नु, कनेक्टिभिटीको लागि काम गर्न खोजिरहेछ। अब ठुल्ठुलो मेन मेन अझ शिक्षा स्वास्थ्यमा काम गर्न लाग्नु भएको छ। अब काम गर्नु दिएर त हेर्नु पर्यो नि, विरोधै गर्ने हो भने नेपाल कहिले पनि परिवर्तन हुँदैन।
अब यो राजनीतिकमा विशेष गरेर तपाईँ निकै समाजसेवी पनि हुनुहुन्छ।
यस्तै हो।
अब इन्दिरा राणाज्यू भनेपछि जनताले कस्तो तरिकाले कस्ता किसिमका कानुन जनता र औद्योगिक क्रान्ति ल्याउने, देशमा यहीँ स्वरोजगार गर्ने, विदेश जानु पर्दैन भन्ने शैलीका साथ रासपा यहाँसम्म आयो, अझै अगाडि पनि बढ्छ र भोलि पनि बढ्छ भन्ने आश छ।
अब यो अब बजेटमा आएकै छ कतिवटा कुराहरू, अब यो साउनबाट त्यो स्टार्ट पनि हुन्छ।
तपाईँ कसरी यसलाई मूल्याङ्कन गर्नु?
अब म चाहिँ के भन्छु भने स्थानीय सरकारहरूले पनि कोअर्डिनेसन गर्नु पर्यो, राम्रो समन्वय गर्नु पर्यो, हामीले संवाद बढाउनु पर्यो। एकले अर्कालाई आरोप प्रत्यारोप लाउनु भन्दाखेरि पनि जनताको भावनालाई, जनताको निडलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। जनताहरूको त्यो सदनमा जनताको आवाज उठ्नु पर्यो। हामी एउटा जनताको प्रतिनिधि भइसकेपछि जनतालाई के भइरहेछ भनेर जनता जोडिने ठाउँहरूमा पनि राम्रो के अरे अनुगमन गर्न पर्यो। त्यो चाहिँ अनुगमन चाहिँ कन्टिन्यू हामीले गर्नुपर्छ। जस्तो हामीलाई अहिले के छ भने आफ्नो आफ्नो क्षेत्रमा अनुगमन गर भने, जस्तो म 2 नम्बर क्षेत्रमा रेगुलरै गएको छु, त्यहाँ अहिले मलाई जनताले के भनिरहेछ नि, हामीले त कतिपल्ट जिताएर पठाएपछि अनुहारै देखाएको थिएन, हजुर त बारम्बार आइरहनु भएको छ भनेर पनि भनिरहेछ। अब सबैको घरमा त पुगेको छुइनँ होला, तर जनता ठोकिने ठाउँमा म गएकै छु, बाढी आएको ठाउँमा गइरहेको छु, जनताले कम्प्लेन गरेको ठाउँमा, जस्तो अहिले फोहोरहरू म्यानेज गर्ने हाम्रोमा त ठुलो प्लान्ट हाउस छ, त्यसमा त्यो चाहिँ काठमाडौँमै छैन, नेपालकै त्यो ठुलो होला, अब त्यो पनि बन्द गरेर आएछ। खालि विरोध गर्ने, करप्सन छ भने त्यसलाई चाहिँ पारदर्शी कसरी गर्न सकिन्छ, अनुगमन गरेर गर्न सकिन्छ कि जो त्यहाँ चाहिँ निकायमा छ त्यसलाई ल्याएर चाहिँ डिस्कस गरेर संवाद गरेर यसो नगर भन्न वार्निङ दिन सकिन्छ कि। जस्तो अहिले ठेक्काकै प्रक्रियामा पनि अहिले एक महिनाभित्रमा चाहिँ उनीहरूलाई, अब पहिला चाहिँ अब तपाईँको कालो सूचीमा लाए पनि उसलाई निकाल्न सकिँदैन थियो क्या। अब अहिले चाहिँ के छ भने अहिले हामीले कानुन बनाएको छौँ, उसले राम्रो गरेन उसलाई वार्निङ दिने अनि उसलाई यति चाहिँ दिने भन्ने, जस्तो अब लाइसेन्स खारेज हुने अनि ब्ल्याक लिस्टमा जाने, त्यस्तो गरिरहेछ भने हामीले अहिले मान्छेहरू चाहिँ कनेक्टिभिटी बाटो नभएर पुल नबनेर समय मान्छेले ट्रिटमेन्ट पाइरहेको छैन, हो कि होइन?
अहिले सकिन्छ? लाइसेन्स खारेज हुन्छ।
एम्बुलेन्स जाँदैन कति ठाउँमा, अब कति ठाउँमा बालबालिकाहरू क्रस गरेर ब्रिज क्रस गरेर स्कुल जान अभाव छ, त्यो ठाउँलाई प्लानिङ गरेर चाहिँ अबान्डेन्ट बजेटहरू पनि छुट्याएर एउटा ठुलो प्लानको साथ सरकार जान लागेको छ। त्यसमा चाहिँ सबैले सहयोग गर्नुपर्छ उहाँको भिजनलाई।
अब
जस्तो कतिवटा जस्तो हाम्रो के अरे मेट्रोलाई पनि अरू देशसँग चाहिँ कोअर्डिनेसन गरेछ, जो अरू देशले पनि सहयोग लिन्छ। जस्तो म हिजो अस्ति हैदराबादको इन्डियामा आउँदाखेरि मेट्रो चाहिँ जापान सरकारले बनाएर छ, 50 वर्षसम्म उनीहरूले ठेक्का लिने, उनीहरूले पैसा लिने, तर हामीले एक्सेस त पायो नि त जनताले, होइन? अब कतिवटा चिजहरू हामीले मेट्रोको कुराहरू हामी त्यसरी अरू देशसँग चाहिँ सहयोग गरेर एग्रिमेन्ट गरेर काम गर्न पनि सक्छौँ। अब जस्तो अब अहिले टनलको कुराहरू गरेछ, फास्ट ट्र्याकहरू बनाउन लागिरहेछौँ। फास्ट ट्र्याकहरूमा चाहिँ हामीले ट्याक्स कलेक्सन गरेर त्यो मेन्टेन गर्ने, अर्को टनलहरू बनाऊ।
सरकारलाई त कर बढायो 3% भनेर विरोध भयो नि एकचोटि,
अब करै होइन सबै जनता होइन, यहाँ सुन्नुभयो, सुन्नु, अनि कहाँबाट आउँछ त पैसा चाहिँ?
किन बढाउनु
अनि यो विकास गर भन्छ, पैसा चाहिँ
हामी गरिबलाई चाहिँ पैसा धेर तिर्ने कसरी?
गरिबलाई हेर्न पर्छ, तर उसले चाहिँ पैसा कमाउनेहरूलाई त ट्याक्स लाउनै पर्छ। म चाहिँ त्यही भन्छु, नभए कहाँबाट आउँछ त? कसरी हामी आत्मनिर्भर हुन्छ? अनि कसैले खरबौँ कर कमाउने अनि पुरै चाहिँ के अरे ट्याक्स छल्ने गर्छन्, अनि त्योलाई चाहिँ खोदल्दाखेरि चाहिँ अनि यस्तो भयो भनेर चाहिँ गरेर रिसाएर हुन्छ त। तर जनतालाई मार खाने जस्तो मौलिक जनताका मौलिक अधिकारहरू जस्तो स्वास्थ्य शिक्षामा चाहिँ त्यो मौलिक अधिकार हो, जनताको फन्डामेन्टल राइट हो, त्यसमा ट्याक्स लाउनुहुन्न। अनि त्यसमा चाहिँ अहिले अति फिर्ता भइसक्यो नि त, अस्ति पिएमले त्यसमा ट्याक्स नलाउने भनेर 5% गर्ने भनेको थियो, तर पनि त्यसमा पनि क्रिएटिभ तरिकाले गरे अर्थमन्त्रीज्यूले, किनभने यहाँ त शिक्षाको नाममा त बिजनेस गरेको छ नि त, ब्रह्म लुटेको छ नि त। 1,50,000सम्म दिनुपर्छ महिना, कहाँबाट ल्याउँछ भन्नु त जनताले? अनि उसलाई ट्याक्स लगाइदिएर त्यो पैसा अर्को गरिब स्कुलमा लगाइदिन्थ्यो, हो कि होइन? त्यो पैसा त पकेटमा जाने होइन नि त, देश विकासकै लागि राजस्व आयो भने त्यसबाट चाहिँ देश विकास गर्ने हो, जनताको लागि खर्च गर्ने हो, किनभने देश त ऋणमा डुबिरहेछ। त्यसरी पोजिटिभ तरिकाले हेर्नुपर्छ, सकारात्मक।
अब यो 4 वर्षमा चाहिँ नियम कानुनहरू बनाउने प्रतिनिधि सभा सदस्यज्यूहरूले चाहिँ देशका हरेक सिस्टमहरू नराम्रा, खराब, करप्सन, विभिन्न समस्यालाई समाधान गर्ने, अबको नेतृत्व नयाँ नीति नियमसहित अगाडि बढ्ने भन्ने लक्ष्य छ नि।
के गर्नुहुन्छ अब बताइदिनुहोस् तपाईँ, के गर्नुहुन्छ ती केही?
लक्ष्य छ र त त्यही त गर्न लागेको छ। म भन्दैछु त तपाईँलाई, यत्रो भनिरहेको छु त मैले, टर्म भन्नु न त्यो फरक भयो होला। अब त्यसलाई नै दिनरात त्यो राष्ट्रियताको कुरा जोड्ने अनि सबै खालि विदेशबाट ल्याएर खाने, अनि अब त्यही शब्दलाई चाहिँ त्यसरी होइन कि प्रतिपक्षले पनि मिलेर अब त्यो त गइसक्यो नि, कति दिन हो, 4 महिना त्यही बोलेको छ बोलेको छ, शब्दमा अड्किने होइन। अब नबोल्दा पनि छैन ठिक, नबोल्दा पनि बोलेन भन्छ, बोल्यो भने पनि पोल्छ। अनि के गर्ने, काम गर्ने मान्छेलाई काम गर्न दिनु पर्यो के।
हजुर पूर्व उपसभामुख पनि बन्नुभयो र अहिले वर्तमान सभामुखज्यूलाई र अर्थमन्त्रीज्यूलाई विशेष चाहिँ प्रतिपक्षहरूले क्वेसन गर्नुभएको छ।
हजुर,
उहाँलाई
प्रतिपक्षीले धर्म हो क्वेसन गर्ने, प्रश्न गर्ने, हामीले काम गर्न छोड्नु हुँदैन।
अब सदनमा निकै अवरोध पनि गर्न खोज्नु भएको छ, त्यसलाई कसरी लिनुहुन्छ?
अवरोध गरे पनि हामीले विधेयक पास गरिरहेछौँ, अध्यादेश पास गरिरहेछौँ र होइन के को जबरजस्ती, हिजो पनि जबरजस्ती पास गरेकै अनि गरेकै त हो नि।
र उहाँहरू त ठेलेर जबरजस्ती पास गर्न खोज्नुहुन्छ भन्नुहुन्छ नि, के छ यसले? गरे हो उहाँहरूले पनि गर्नुभएको,
अनि कसरी अनि आर्थिक विधेयक पास नगरी के भात खानुहुन्छ के होइन, तलब कसरी खान्छ?
जनताले चाहिँ मानेर पठाएको
आर्थिक विधेयक त पास गर्नु परेन। अनि दिन अब उहाँकै सांसदहरूकै तलब आउँदैन त गोजीमा, हो कि होइन?
हो, एकदम एकदम।
आउँदैन। अनि उहाँहरूले फेरि छोडिदिन्छ नि त्यो त। उहाँहरूले त अब त्यो विरोध गर्ने उहाँहरूको प्रतिपक्षीको धर्म हो, उहाँहरूले गर्नुहुन्छ। अनि एकछिन गर्न दिइरहेछ, अनि त्यसपछि हामीले त पास गरिरहेछ, किनभने बहुमत छ हाम्रो। अब हिजो उहाँहरू बहुमत हुँदा उहाँहरूले पनि पास गरेकै हो। अनि आर्थिक विधेयकहरू नै पास नगरिकन, नियम कानुनै पास नगरी कसरी लागू गर्ने? कति नियम कानुनलाई परिमार्जित गर्नुपर्छ, संशोधन गर्नुपर्नेछ, त्यही भएर काम अड्किरहेछ। अब देशमा काम गर्ने भने त नियम पास गरेर लानु पर्यो। अनि खालि विरोधै गर्ने विरोधै गर्ने, राम्रो कुराको लागि सहमत हुनु पर्यो। खालि जतिखेर पनि उठिरहने त्यो पनि राम्रो होइन नि।
जस्तो अब यो अर्थमन्त्रीज्यूले
संसदीय अभ्यास भनेको चाहिँ मलाई के लाग्छ भने दुवैतर्फबाट बोल्नुपर्छ। अझै हाम्रो अलिकति भएको छैन जस्तो लाग्छ। हामी 182 जना सांसदले सबैले बोल्नै पाएको छैन, किनभने हामी त सबै, हामी त जनताको सांसद हो नि, प्रधानमन्त्रीले बोल्ने नै होइन नि।
प्रधानमन्त्री रोस्टरमै आउनुहुन्न, यो बोल्नु नै हुन्न,
कोही कोही बेला होइन, किन प्रधानमन्त्री दिनदिनै, पहिलाको प्रधानमन्त्री दिनदिनै आएर बोलेको छ।
किन उहाँहरूले प्रधानमन्त्री उपस्थित हुनु पर्यो भन्छन्, खालि आउनुहुन्न थियो
अनि तपाईँ हेर्नु न त भिडियो रेकर्ड त्यो पहिलाको, म एउटा के भन्छु भने पहिलाको भिडियो खोलेर तपाईँ हेर्नुहोस्, प्रधानमन्त्री दिनदिनै बोलेको छ छैन नि।
उहाँहरूले त अर्थमन्त्री आउनुहुन्न,
समसामयिक विषयमा प्रधानमन्त्री बाहिर विदेश जान पर्यो भने म यसरी जाँदै थियो सम्म भनेर बोल्ने हो, उहाँबाट आउँदा जाने हो। हाम्रो प्रधानमन्त्री त विदेशै गएको छैन एउटा कुरा।
जाने।
अनि अर्को जानु पनि मन पराउनु न। अहिले अब जस्तो युएन एसेम्ब्ली हुँदैछ, थाहा छ होइन?
अब उहाँ चाहिँ के भन्छ नि,
यहाँ सुन्नु, युएन एसेम्ब्ली हुँदैछ नि तपाईँको, प्रधानमन्त्री जानु नै नजाने भनेर भनिराख्नु भएको छ।
अब जनतालाई, हजुर जनतालाई चाहिँ हजुर
यो सेप्टेम्बरमा भइरहेछ। उहाँ विदेशमा जानुभएको छैन, यहाँ बसेर काम गरेछ। मैले स्पेनमा के देखेको थिएँ भने त्यहाँको मन्त्रीहरूले पुरै एग्रिमेन्ट गराएर छ, म चाहिँ एकदमै जनताको लागि काम गर्छु, दायाँ बायाँ गर्दिनँ, यताउति गर्दिनँ, म एकदमै काम गर्छु भनेर साइन गरेर आउँदो रहेछ।
अब प्रधानमन्त्रीज्यूले चाहिँ जनताका लागि केही सूचना लेखौँ भनेर लेख्नुभयो भने जनताहरूले चाहिँ के भन्ने भने रातको 12 बजी स्टेटस लेखेर 2 मिलियनभन्दा बढीले हेरे, उहाँले चाहिँ आफ्नो डलरको खेती गर्न खोज्नुभयो भन्ने आरोप लाउँछन्।
बुझ्नुभयो कि बुझ्नु?
के यो कुरालाई तपाईँ कसरी, तपाईँ त
डलरको खेती भनेको त डलर त हिजो पनि ल्याएको थियो पहिला होइन, पुरानो सत्ताले पनि डलर ल्याएको।
अब त्यो उहाँ मैले चाहिँ के भने भने तपाईँहरू किन हेर्नुहुन्छ, उहाँको हेर्नु बन्द गरिदिनुहोस्, नहेर्नुहोस् न, नहेरेपछि त सकिएको भन्दा होइन, उहाँले लेख्नुभयो हामीले हेऱ्यौँ, तर उहाँले त्यो लेखेर चाहिँ माननीय प्रधानमन्त्री जस्तो देशको गरिमा पदमा बसेर चाहिँ स्टार्टर लेख्ने भन्नुहुन्छ, यसलाई कसरी?
अब कोही स्ट्याटस लेख्छन्, कोही बोल्छन्, भइहाल्यो त। स्ट्याटस लेखेर पनि त सूचना त दिइराख्नु भएको छ नि त।
अब यो
स्ट्याटस लेखेर पनि मैले के सोचिरहेको छु, जनतालाई उहाँको पीडा पनि, उहाँ पनि अब पीडामा पीडा हुन्छ नि, एउटा देशको एउटा भार बोकेर हिँडेको मान्छे कोही बेला एक्लो फिल हुन्छ होला, कोही बेला पीडा फिल हुन्छ होला, त्यो लेख्नुहुन्छ उहाँले पनि। हामीले पनि सूचनाहरू त उहाँको के चलिरहेछ दिमागमा भनेर त स्ट्याटस लेखेर पनि हामीले थाहा पाउँछौँ। अब बोल्नै पर्छ भन्ने छैन।
अब यो 100 दिनको उपलब्धि हेर्दाखेरि अब कति माननीयज्यूले निकै विकास गऱ्यौँ, राम्रो छ, वाउ भन्ने छ होइन, 60 देखि 70%मा।
अनि अर्को
केही केही माननीयज्यूले चाहिँ भन्नुहुन्छ अत्यन्तै रूपमा यो शब्द वर्ड मात्रै हो, यहाँ त्यस्तो किसिमको विकास उहाँले केही पनि गर्न सक्नु भएन भन्नुहुन्छ। यो दुईटा पक्षलाई कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ भने?
होइन, एउटा कुरा मलाई के लाग्छ भने, एउटा कुरा के भइरहेछ भने, एउटा हाम्रो कन्फ्लिक्ट चाहिँ केमा छ भने, अब स्थानीय र प्रदेशमा अरू पार्टीको सरकार छ, त्यो कोअर्डिनेसन चाहिँ मिलेको छैन। अनि जसले पनि सत्ता खेल्ने, हाम्रो नेपालमा के भएको भने नि, यो प्रधानमन्त्रीको प्रब्लमै होइन, यो प्रब्लम के हो भने हामी नेपालमा सबै सत्ता चाहन्छौँ कि, एउटा सत्तामा गयो भने उसलाई विरोधै गर्ने भन्छौँ कि, विकास चाहँदैनौँ। जनतालाई के चाहिएको छ, जनता भोको छ कि छैन, जनतालाई चाहिँ आपूर्ति भएको छ छैन चिजहरूको, त्यता ध्यानै छैन नेताहरूलाई।
खालि विरोध गर्ने, प्रतिपक्षीलाई विरोध गर्ने पनि।
अब हजुर उम्मेदवार उठ्दाखेरि हिजो घोषणापत्रमा जुन उल्लेख गर्नुभएको छ नि हजुरले, देशका हरेक चिजलाई समाधान गरेर सबैभन्दा उत्कृष्ट नमुना इन्दिरा राणाज्यू चाहिँ अगाडि बढ्छु म भनेर तपाईँले घोषणापत्र गर्नु, त्यो घोषणापत्र अनुसार अहिलेको 100 दिन कटेर आउँदा
हजुर हेर्नु, मैले भनेको सहजीकरण गर्ने हो। म मन्त्री होइन, मैले भन्ने बित्तिकै बजेट लगाइदिन्छ भन्ने पनि छैन। तर मैले फ्रिज भएका बजेटहरू पनि खोदल्ने गएर म झापामा तपाईँले अस्ति के अरे जुन अब हाम्रो 13 दिन के अरे हाम्रो बिदा हुँदा, बिदा भन्नाले सदन नचल्दा पनि गएर म 13 दिन उहाँ गएर काम गरेकै हो होइन गाउँमा। त्योभन्दा अगाडि पनि म 5-6 पल्ट त रेगुलर गइरहेको छु। जनता एउटा सांसदले गर्नुपर्ने काम भनेको, सांसद भनेको समाजसेवा जस्तै हो, एउटा समाजसेवी जस्तै हो। हिजो मैले एउटा क्षेत्रलाई गर्थेँ भने अहिले एउटा सांसद भएपछि मैले हरेक क्षेत्रलाई ग्यास छैन, ग्यासको आपूर्ति गर्नुपर्छ भनेर पनि सदनमा उठाएकै छु। अब मल भएन, मलको त्यो हलमै गएर मैले के अरे मोनिटरिङ गराएको छु। अब रेट भन्नुहुन्छ कि अब प्रहरीले रेड गरेन, मैले त हलमै गएर म मल भई भई पनि मल नदिएको कुराहरू उठाएको छु।
अब
अब जस्तो बाढीले गर्दाखेरि पुलहरू नबनेको कुराहरू उठाइरहेको छु होइन। अनि अब हरेक जनता जोडिने होइन, त्यही जनताकै कुरा गर्दैछु।
दुःख जनताले के पोख्छन् भने नि मानेले
जनताले के पोख्छन् भन्ने कुरा मलाई थाहा छ राम्ररी। म जनता जहाँ जहाँ जनता गएर जोडिने ठाउँहरू, जस्तो लाइसेन्समा जनता लाइन लागिरहेछ त्यहाँ किन यसरी अब डिजिटल टेक्नोलोजी आइसकेपछि एआई प्रयोग गरिसकेपछि पनि किन सर्भर डाउन भन्नेको रिजन गरेर जनतालाई नदिएको? किनभने करप्सन त अझै पनि छ नि त, करप्सनको अवशेष त लिमिटान्न छैन। मान्छे उही हो, काम गर्ने मान्छे उही हो, हो कि होइन? सबै मान्छे नराम्रा छ भन्ने पनि भन्दिनँ।
होइन। अब सरकार हजुर
हेर्नु अब जनताहरूलाई अब जस्तो बत्तीका कुरादेखि लिएर हरेक जनता ठोकिने ठाउँमा म पुगेकै छु। हिजो सांसदहरूले चाहिँ सांसद एक दिन पनि जिताएर गएपछि नआउने भनेको म बारम्बार गइरहेको छु, उहाँहरू छक्क परिरहेको छ। तपाईँ आइदिनु भयो त्यसैमा हामीलाई खुसी लागेको छ, तपाईँले राम्रो काम गरिदिनुहोस्, राम्रो कानुन बनाइदिनुहोस्, त्यति नै हामी खुसी छौँ भनिरहेको।
अब उहाँहरूले के भन्नुहुन्छ नि, अब झापै क्षेत्रका केही जनताहरूले पनि पहिला चाहिँ हामी 500 1000 2-3 हजारको 2 बोरा 3 बोरा सामान ल्याउँथ्यौँ अनि हाम्रो गरिब दुखी चल्थ्यो। अहिले 100 रुपियाँको ल्याउनु भन्दा माथिको हुँदाखेरि चाहिँ सरकारकै प्रतिनिधिबाट हामीलाई चेकबार हुन्छ, हामी पीडित भयौँ, हामी गरिब कसरी बाँच्ने भन्ने कुरा।
त्यही इन्डियाबाट ल्याउन पाएन भनेर भन्ने होइन।
हजुर हजुर, यसलाई कसरी पुष्टि गर्नुभयो?
अनि यो त अब यहाँको सामानहरू खानु भनेको नि, यहाँको नेपालको सामान कमाऊ खाऊ, आत्मनिर्भर भऊ भने,
नेपालकै खानु पर्यो किन उहाँहरूले नबुझ्नु भएको हो कि उहाँहरूले चाहिँ इन्डियाबाट ल्याएर खानुपर्छ भन्ने हो कि यो यसलाई कसरी भनिदिनुहुन्छ जनतालाई?
आत्मनिर्भर होस् भनेको नि होइन, त्यो आत्मनिर्भर होस् भनेको होइन।
भनिदिनु पर्यो तपाईँले, पूर्वदेखि पश्चिमसम्मका सिमानाका जनताले चाहिँ बुझ्नु पर्यो यो कुरालाई।
त्यो अब पोजिटिभ तरिकाले सोच्ने हो भने अब त्यहाँबाट सामान किन ल्याउने, यहीँ केरा फलाए भइहाल्यो, अनि त्यो चाउचाउ किन खाने, त्यो जङ्क फुड यहीँ अर्ग्यानिक फुड खाने, ग्रिनरीलाई चाहिँ प्रमोट गरेर लाने, किन हेल्दी हुनु पऱ्यो नि, हेल्दी इन्भाइरोमेन्ट होइन। अब जस्तो अब अहिले महिला किचन गार्डनहरू चाहिँ मान्छेहरू बोरामा माटो राखेर पनि छतमा पनि मान्छेले फलाएर सिबी फलाएर खाइरहेछ, जमिन नभए पनि त्यता लाग्नु पऱ्यो नि, इन्डियाबाट ल्याउनु पर्छ त। इन्डियाबाट कुहेको आलु पुरै अब केमिकल भएको चिज किन ल्याउने, यहीँ फलाएर ताजा खाने नि, त्यो भने हो नि।
भनेपछि यो जुन सिस्टम छ यो जस्तो अब हजुरको विचारले जे होस् यो अहिले लगाएकोले नेपालकै त्यो जनतालाई दुःख दिनु होइन, नेपालकै चिज स्रोत साधन ठाउँ उपभोग गर्नु।
म एउटा के भन्छ बोर्डर साइडमा मान्छेहरू त्यहाँ बारी भए पनि कमाइ खाँदैन कि उनीहरू त अब त्यहाँबाट उहाँबाट अब जस्तो 20 रुपियाँमा ल्याएको छ भने यहाँ 50 रुपियाँ बेच्न पाइन्छ इजिली, अब 30 रुपियाँ आउँछ भने किन त्यो त्यसले चाहिँ त्यो कडाले चाहिँ के गर्छ भने नेपालीहरूलाई आत्मनिर्भर बनाउन सिकाउँछ।
अब यो प्रत्येक अब यहाँ हाम्रो सम्माननीय प्रधानमन्त्री बालेनज्यूले चाहिँ हाम्रो सिमाना पनि इन्डियाबाट केही लिएको छ, केही चाहिँ गरेका छन् हाम्रा जनताले भनेर गर्नुभएको कुरा चाहिँ पटक पटक संसदका गेट अगाडि क्वेसन उठ्छन् होइन।
त्यो
यसलाई जस्तै यो के साँच्चीकै यसलाई त्यही अर्थले मान्नु पर्यो या अहिलेसम्म जति पनि नेपाली जनताले दुःख पाएका छन् ती सिमानामा अस्ति भर्खरै पनि प्रहरी महानिरीक्षकज्यू बसेर छलफल पनि गर्नुभयो, गृहमन्त्री पनि, के साँच्चीकै यो त्यस्तो छ कि या भएका अहिले जति पनि पीडक छन् सिमानामा तिनीहरूलाई राजसभा सरकारकै बहुमत हुँदाखेरि ती सुरक्षा व्यवस्था कडाई र नेपाली जनताको झन्झनको सुरक्षा हुन्छ कि कस्तो हुन्छ होला माननीयज्यू?
होइन, यस्तो छ, हामी ओपन बोर्डरमा छ, सुरक्षा भनेको दुवैतर्फबाट हुन्छ होइन। ओपन बोर्डरमा छौँ, पहिला पनि ओपन बोर्डरमै थियो होइन। अब एकैचोटि त्यहाँ वाल लाउन त सकिँदैन, त्यही पनि हामी त अब कस्तो भने हामी के अरे हाम्रो भिसा लाग्दैन दुवै देशमा होइन। एउटा कल्चरली हामी सबै कुरामा चाहिँ एकदमै नजिक छौँ, हामी छिमेकी देशसँग पनि मिलेर जानुपर्छ हो कि होइन। र अब एउटा वर्ड भन्यो भन्दैमा अरू ल्याउनु चाहिँ जम्मै थोक ले भन्ने, अनि एउटा वर्ड भन्यो भन्दैमा त्यसलाई इस्यु बनाइरहनु पनि राम्रो होइन। हेर्नुहोस्, अब कस्तो भने कतिवटा ठाउँहरू नेपालको सिमानाबाट इन्डियाको कतिवटा इन्डियाको बस्ती छन्, अनि नेपालीहरूले त्यहाँ गएर कमाइ खाएको मैले भनिरहेको छु त। कानुन होइन, कानुन त तपाईँको पहिला पनि राम्रो थियो नि, त्यो कानुनलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यसको कार्यविधि बनाइरहेछ नि त। पहिला अब रोड 10 वर्षसम्म रोड बनाएको छ नि, एउटा रोड कहिलेदेखि थालेको, अब चाहिँ चाँडो 1 वर्षभित्रमा चाहिँ रोड बनिसक्नुपर्छ भन्ने खालको कानुनहरू हामीले गरिरहेछौँ होइन। त्यो चाहिँ कार्यविधिहरू बनाइरहेछौँ। अब ठेकेदारलाई चाहिँ एउटै ठेकेदारले चाहिँ अब कैयौँ वर्ष लाउनेलाई उसलाई चाहिँ ब्ल्याक लिस्टमा लगाइदिने भनेको छौँ।
अब धेरै ठाउँमा अलपत्र परेका ब्रिजहरू, पुलहरू छन् नि।
त्यो इम्प्लिमेन्ट कसरी गर्ने, हौ त्यही बनाउनु पर्छ भनेर लागिरहेछ नि त। मैले अघिदेखि भने त कनेक्टिभिटीमा चाहिँ अहिलेको सरकार, पूर्वाधार मन्त्री, PM सबै मन्त्री परिषद नै लागेका छन् होइन। अब तपाईँको अब कति ठाउँमा चाहिँ अब उयोहरू छैन, पुलहरू छैन, त्यो पुलहरू नभएको ठाउँमा कोही ठाउँमा चाहिँ बेली ब्रिज लगाइदिने होइन, कोही ठाउँमा चाहिँ ठुला पुलहरू बनेकोलाई चाहिँ छिटो सकिने हिसाबले गर्ने। अब अहिले म पनि अब अहिले म चाहिँ सार्वजनिक लेखा समितिमा पनि छु। अब कतिवटा परियोजनाहरू चाहिँ वर्षौँदेखि छ, मरिन परियोजना, त्यो पनि त राज्यको दोहन हो नि त, हिजोको सरकारले किन गरेन होइन। अब त्यसलाई कसरी इफेक्टिभ तरिकाले काम गर्ने, त्यसलाई कार्यविधि गरेर सरकार अगाडि बढ्न खोजिरहेछ। अब त्यो काम गर्नु त दिनु पर्यो नि त,
अब हजुरले सदन चलेपछि अब फेरि अगाडि बढेपछि तपाईँले आफ्नो उठाउने मागहरू सरकारसँग यो चाहिँ जनताका लागि ल्याउनुपर्छ, यो हिजोको पार्टी हिजोको सरकारभन्दा हाम्रो रासपाको फरक हुनुपर्छ।
फरक हुनुपर्छ भनिरहेछ नि त।
अब के माग गर्ने त तपाईँहरू? जनताले त यहाँ ल्याए कानुन बनाउने, देशको परिस्थिति चेन्ज गर्ने, तर तपाईँ माग के ल्याउनुहुन्छ र कसरी चाहिँ
माग मात्रै ल्याउने होइन, कामै गर्ने भनेको के, कामै गरिरहेको छ त।
के गर्नुहुन्छ त अब 4 वर्षमा?
जानु हेर्नु न त्यहाँ मेरो त्यो भिडियोमा हेर्नु न, उहाँ गाउँ गाउँमा गएर जनता के जनतालाई केमा अभाव भइरहेछ, हस्पिटलहरू होइन कहाँ भइसकेको।
अब चाहिँ गर्ने भइसकेका छ कि अबको नयाँ योजना, भिजन नयाँ?
अब त्यो अनुगमन गर्यो भने नै इम्प्लिमेन्ट हुन्छ। अब जस्तो कोही ठाउँमा चाहिँ तपाईँको टोकन सिस्टम छ, नयाँ सिस्टम ल्याइरहेछ, डिजिटल टेक्नोलोजी ल्याइरहेछ, फेरि खानालाई करप्सन गर्नलाई सर्भर डाउन गरिरहेछ।
अब यो
त्यो सर्भर डाउन गर्नु भएन, जनतालाई चाहिँ घरबाटै चाहिँ अब उनीहरूले चाहिँ रिन्यू गर्न पाउनु पर्यो लाइसेन्स। अब त्यो कुरामा चाहिँ के अरे अब हामीले के अरे सरकारलाई के गरिरहेछौँ भने हामीलाई IT स्टाफहरू अगाडि बढाउनु पर्यो। त्यो हामीले प्लान गरेर मात्रै हुँदैन, के अरे ह्युमन रिसोर्सेस पनि चाहियो, हो कि होइन? जस्तो विद्युत प्राधिकरणकै धेरै समस्याहरू छन्, किनभने हामीसँग भने जस्तो चाहिँ रोजगार के अरे हाम्रो ह्युमन रिसोर्सेस छैन, हामीलाई अब त्यसमा पनि हामीले चाहिँ बढाउनुपर्छ भनेर चाहिँ लबी गरिरहेछौँ। अब जनतालाई डाइरेक्ट परेको एफेक्टहरूमा जस्तो अस्ति मल छैन भने मल हुनु पर्यो, अब मल आउँदैछ, अब मल आइसक्यो, मल अब वितरण हुँदैछ। जस्तो ग्यासको पनि 1-2 दिनभित्रमा चाहिँ सरकारले के अरे आपूर्ति गर्ने भनेको छ, तर डाटा हेर्दा चाहिँ कन्ज्युम गर्ने डाटा हेर्दाखेरि चाहिँ इनफ आएको छ अरे के। अब स्टोर गरेर राखेपछि त हुँदैन नि त। अब त्यसरी स्टोर गर्न पनि चाहिने भन्दा बढी स्टोर गरेर ब्ल्याकमा बेच्नेहरूलाई पक्रिनु पर्यो, त्यो अनुगमन निरन्तर अनुगमन हुनु पर्यो। जो मान्छेले खराब काम गरिरहेको छ उसलाई सजाय दिनु पर्यो, फाइन गराउनु पर्यो, होइन? त्यही हो नि, हामी चुप लाएर सुतेर बस्यौँ भने त कानुन कसरी इम्प्लिमेन्ट हुन्छ? त्यो कानुन इम्प्लिमेन्ट गर्न हरेक सांसदको चाहिँ भूमिका हुनु पर्यो। आज हरेक सांसद जनताले जिताएर पठाएको सांसदले आफ्नो आफ्नो क्षेत्रमा गएर जनतालाई केमा अभाव छ त्यो सदनमा मात्रै उठाउने हो भने मन्त्रालयमा गएर र्याखराख्ती बनाउनु पर्यो, हो कि होइन? अब मैले अब पहिला अब सांसदहरू हजुर
अब एउटा कुरा हजुरलाई, जस्तै हजुरहरूले धेरै हिजोको घोषणापत्र, हिजोको सरकार, हिजोको अहिले सरकारै करप्सनलाई, भ्रष्टाचारलाई, जनताको समस्यालाई, बेरोजगारीलाई हल गरेर हामी अघि बढ्छौँ। अब यदि रासपाकै मानेज्यू कसैबाट चाहिँ ढाकछोप भएर कसैले चाहिँ भ्रष्टाचार गर्यो अर्थात् गल्ती गर्यो भने उसका लागि
सजाय दिनुपर्छ उसलाई,
तपाईँहरूले आवाज उठाउनुहुन्छ कि उहाँ त हाम्रो मान्छे हो, उहाँलाई छुनुहुन्न भन्नुहुन्छ?
किन नउठाउने, किन नउठाउने? म त उठाउँछु, लोक गरेको देख्यो भने त म त उठाउने। गलत गर्नेलाई गलतै गर्नुपर्छ, गलत गर्नेलाई बचाउने काम छैन कुनै पनि सरकारले। सरकारले साँच्चै काम गर्ने भने गलत गर्ने मान्छेलाई गलत नै भन्नुपर्छ।
अब सदनमा प्रतिपक्षले निकै विरोध गर्नुहुन्छ, निकै अवरोध गरिराख्नुहुन्छ।
अब सदनमा त अब तपाईँलाई एउटा भनिदिउँ, अब के अरे हाम्रो मन्त्री प्रतिभा रावल मन्त्रीज्यूले छिटो दिनु भनिरहेछ नि त लाल पूर्जा।
अब यो कुरालाई
अब त्यो लाल पूर्जा भनेको स्थानीयले चाहिँ बढी मोनिटरिङ गर्ने, अनुगमन गर्ने त स्थानीयले हो, चेक गर्ने त स्थानीयले हो। अब उहाँहरूले डिले गरिरहेछ, उहाँहरूलाई छिटो गर्नु भनेर हामी सांसदहरूलाई आफ्नो आफ्नो ठाउँबाट पुस गर्नु भन्नुभएको छ। अब मैले गरि पनि रहेको छु, आफूले पनि लाल पूर्जा बाँडेर आएँ। कति मान्यज्यूहरूले हामीलाई के अरे मेयर साहबहरूले कोअर्डिनेसन गर्नुभएको छ। जस्तै म जन्मेको अर्जुनधारा नगरपालिकामा मेयर साहबले राम्रोसँग गर्नुभएको छ, त्यहाँका स्टाफले पनि राम्रो काम गर्नुभएको छ। मैले पनि उहाँहरूलाई हुटहुटी बनाइरहेको छु। त्यो हामीमा पनि भर पर्छ क्या, सांसदहरूमा पनि। जस्तो मेरै जिल्लाहरूमा जस्तो खाल्टाखुल्टी भएकोमा यहाँ हुनु पर्यो होइन, बाटोघाटो बन्नु पर्यो भनिरहेको छु, मन्त्रालय पनि गइरहेको छु। हरेकजना एक्टिभ हुन्छ, एकजनाले परिवर्तन ल्याउने होइन, एकजना प्रधानमन्त्रीले परिवर्तन ल्याउने होइन। त्यसले गर्दा हामी सांसद के को लागि त गाउँ गाउँमा कहाँ कहाँ समस्या छ जनतालाई त्यो कुराहरू हेरिदिने हो। अब तर जनताले पनि बुझ्नुपर्छ कि
फेरि त कति विरोधै गरेर पनि बसिराख्नु भएको छ त, तलब भत्ता पाइराख्नु भएको छ त।
विरोध गरेर अब उहाँहरूका धर्म पनि विरोधै गरिरहनु पनि एउटा कानुन बनाउनुपर्छ। 10 पल्ट एउटै सुगाले रटे जस्तो क क क पनि भनिरहनु पर्दैन क्या, त्यो पनि शान्त हुँदैन।
उहाँहरूलाई सम्झाइ बुझाइ गरेर सँगै लिएर जान सकिन्न।
उसको जति विरोध गरिरहन्छ उहाँहरूको पनि भूमिका जनताले हेरिरहन्छ, के काम गर्यो त हाम्रो लागि भनेर भन्छ नि। उनीहरूले जनताको आवाज उठाउनु पर्यो। विरोध गरे पनि होइन, उहाँले विरोध गरे पनि एक ठाउँमा छ, तर जनताको इस्यु चाहिँ आउनु पर्यो सदनमा।
यो तपाईँलाई यसो राजनीतिकमा यति धेरै हजुरको ज्ञान छ, लगभग पहिलो कार्यकाल दोस्रो कार्यकाल प्रतिनिधि सभाबाट हजुरलाई
हामी सांसद भनेको आफ्नो दायित्व बेग्लै छ क्या।
अब तपाईँलाई यो देशमा निष्कर्ष जनता, युवा, जेनजी होइन, मुभमेन्ट यी सबै कुरालाई नेतृत्व गरेर फेरि पनि देशको नयाँ मोड, नयाँ अवस्थालाई समाधान गरेर अगाडि जाने प्रधानमन्त्री चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको त हाम्रै प्रधानमन्त्री जस्तो लाग्छ, किनभने गरिराख्नु भएको छ।
एकदमै हो।
अनि काम नबोलिकन काम गर्ने नि
अरूभन्दा बेग्लै छुट्टै लाग्छ कि उस्तै बराबरको लाग्छ?
होइन, संवाद गरेन भन्ने छ मान्छेले। अब जस्तो मन्त्रीमण्डलको मिटिङ त बसिरहेछ, उहाँले बस्ने नि उहाँहरूसँगै हो। अब जस्तो उहाँले नबोलिकन काम गर्ने भन्ने बिलिभ गर्नुहुन्छ, अब बोलेरै पो के भएको छ र, हो कि होइन? कुरै गरेर पो के भएको छ र? काम गर्नु पर्यो नि, काम चुपले साइलेन्टली काम गरिरहनु भएको छ त, अब त्यसलाई सपोर्ट गर्नु पर्यो नि त्यो कुरालाई।
अब अलिकति हामी बेग्लै टपिक्सतिर जान्छौँ होइन। अब देशको कलाकारिता क्षेत्रमा होइन निकै अब देशको एउटा केही गहना पनि छ, त्यसमा भएका केही त्यस्ता मार्मिक कुराहरूलाई पनि ल्याउँछन्।
एउटै कुरा नगरौँ क्या यो जम्मै।
अब तपाईँलाई यसो हेर्दाखेरि अहिलेको कला क्षेत्रले कलाकारिता क्षेत्रमा के कुरा खड्किरहेको, के कुरा नपुगिरहेको, यी कुराहरूलाई चाहिँ परिमार्जन गरिदियो अनि कलाकारी क्षेत्र अगाडि बढोस् भन्ने लाग्दैन?
कलाकारहरू भनेको एकदम यस्तो रोल प्ले हुन्छ, उनीहरूले चाहिँ हाम्रो लोप भएका कल्चर संस्कृतिलाई उजागर गर्ने कलाहरूलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ। अब विभिन्न समुदायका के अरे चलचित्रहरू छ, त्यसलाई प्रोत्साहन गर्नुपर्छ। त्यसले चाहिँ कम्युनिटी किन नहुनु, म हेर्छु त, सबै हेर्छु नि।
तपाईँ मुभी हेर्नुहुन्छ चलचित्रहरू? कुन हेर्नु भएको छ तपाईँलाई अहिले मन पऱ्यो?
अब मिरुनाहरूको हेरिरहेको छु, उसको धीरजको हेरिरहेको छु, हाम्रो त्यो अनि हाम्रो स्वस्तिमा खड्काले एउटा रिभोल्युसन टाइपको चाहिँ उसले ल्याइरहेछ नयाँ कुराहरू।
के सुधार ल्याउनुपर्छ होला नेपाली कल्चर अनुसार?
पहिलादेखि त्यो जो महिलाहरू प्रताडित छ त्यो कुराहरू ल्याइरहेछ। अब खालि हामी चाहिँ विरोधै गर्न, जस्तो स्वस्तिमालाई पनि विरोध गरेन त, त्यो उसको रियल घटना के थियो भन्ने कुरा देखाउनु खोज्दाखेरि पनि त विरोध आयो नि त। अब जस्तो मलाई कलाबाट चलचित्रबाट मान्छेहरूलाई जति अवेरनेस सचेतना बढी छिटो ल्याउन सकिन्छ, त्यो भाषण गरेर ल्याउन सकिँदैन। अनि कलाले धेरै मान्छेहरूलाई चाहिँ छिटो चाहिँ परिवर्तन ल्याउन सकिन्छ, कथाहरूले इन्सपायर गर्छ, प्रेरणा दिन्छ। अनि हाम्रो भाषा धर्मलाई चाहिँ जीवित राख्नलाई चलचित्र, सङ्गीत यिनीहरूले चाहिँ एकदमै भूमिका खेलेको हुन्छ। त्यसकारण हामीले राज्यले त्यसमा लगानी गर्नुपर्छ र अहिले कला क्षेत्रमा लागेका आर्टिस्टहरूलाई पनि समान
गीतहरू पनि जस्तै प्रत्येक घर घरमा गुन्जिने, टिभीमा गुन्जिने गीतहरू, जस्तै दुर्गेश थापाज्यूले केही गीतहरू म्युजिक भिडियो ल्याउनुहुन्छ, त्यसलाई हजुरहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन। अब कोही रोमान्टिक होला, होइन, कोही रोमान्टिक होला, त्यो रोमान्स पनि चाहिन्छ मान्छेलाई, इन्टरटेनमेन्ट पनि चाहिन्छ।
तपाईँहरू हो नि त कानुन बाँध्ने भनेको त चाहियो।
सबैलाई ब्यालेन्स गरेर लानुपर्छ, सबैलाई आफ्नो आफ्नो कला भनेको कलै हो, सबैलाई सम्मान गर्नुपर्छ भन्छु म।
अब कलाकारी क्षेत्रको त कुरा गऱ्यौँ, तर कलाकारी क्षेत्रमा महानायक एकदमै यो देशको कलाकारी क्षेत्रलाई लास्टै लिड गरेर जसरी अहिले रासपाबाट बालेनजीले लिड गर्नुपर्छ राजनीतिलाई, त्यस्तै कला क्षेत्रलाई पनि लिड गर्ने महानायक हस्ती अर्थात् यो एउटा जस्ताको तस्तै दुरुस्तै चाहिँ त्यो कलाकारिताबाट ओरिजिनल रूपमा चाहिँ डाइरेक्सन गरेर पर्दामा देखाउने चाहिँ महानायक महानायिका चाहिँ को जस्तो लाग्छ?
अब थुप्रै छन् अहिले आएको नयाँ पिँढीहरू पनि छन्। अब जस्तो अब हामीलाई अब पहिला हेरेको त अब राजेश हमाल नै हो होइन, सबैले चिनिरहेको।
ठ्याक्कै तपाईँलाई मनपर्ने चाहिँ तपाईँ पनि हेर्नु भएको छ।
अब उहाँ अब राजनीति पनि नलेज भएको मानिस हो उहाँ, हेर्छु म उहाँको। अब अहिले आउने थुप्रै कलाकारहरू आइरहेछ, धेरै फेमस कला जस्तो स्वस्तिमा खड्काहरू।
कलाकारी क्षेत्रलाई मध्ये हजुरले हेर्दाखेरि सुधार्नुपर्ने, गुणस्तर ल्याउनुपर्ने होइन, अब इन्डियन मुभीहरूको अरू अरूको तुलनामा के ल्याउनुहुन्छ तपाईँले कानुन?
तर तपाईँको इन्डियन मुभीहरू धेरै हेर्थे पहिला मान्छेले, तर नेपाली मुभी अहिले धेरै हेर्छन्, किनभने अहिलेका कलाकार किन धेरै धेरैजना अहिले हेरिरहेछ त, तपाईँलाई त्यस्तो लाग्दैन?
कसरी राम्रो मुभी बनिरहेको छ?
अब मै गइरहेको छु कतिवटा, म नेपाली फिल्मै हेर्दिनँ थिएँ, नाटक जस्तो लाग्छ। अहिले उहाँहरूले एकदमै राम्रो छ अहिलेको, खै अहिले डिजिटल टेक्नोलोजीले पनि होला एकदमै त्यो रियल जस्तै देखिन्छ होइन।
सुधीले
अनि कस्तो भने उहाँहरूले कल्चरहरूलाई पनि उजागर गर्ने कुराहरू गरिरहेछ। मिरुना भयो, धीरज भयो, ठुल्ठुला यता लिम्बुवान कल्चरका आर्टिस्टहरूले पनि त्यस्तै गरिरहेछ। अनि
भाषा संस्कृतिको बचावट तपाईँहरूले केही कानुन परिमार्जन गर्नुभयो भने चलचित्र विकास बोर्ड, कलाकार यो महासङ्घलाई लक्षित गरेर के त्यस्तो त्यहाँ पनि त नयाँ युग सुरु
भाषासँग हाम्रो एकदेव लिम्बूहरूले त्यो जस्तो एकदमै त्यो टिपिकल गीतहरूलाई अगाडि बढाइरहनु भएको छ होइन। उहाँको त पुरै इन्डियामा पनि फेमस भयो नि एउटा गीत, त्यो हाम्रो त्यो म्युजिकको त्यो मेलोडी छ नि, त्यो मन पराउँछ नि त मान्छेले, त्यो नबुझे पनि।
हजुर हजुर।
सो अब थुप्रै छ, कला क्षेत्र भयो, अब नेपाललाई चिनाउने हाम्रा किन नआउनु, हाम्रो अदम्य साहस लिएका अहिले
गीत पनि हजुरलाई गाउन आउँछ? त्यस्तो तपाईँलाई पूर्वी कल्चरमा अर्थात् त्यतातिरका तपाईँलाई त्यो हेरिरहेको सुनिरहेको तपाईँले चाहिँ अलिकति दुःख पर्दा अलिकति आज चाहिँ एउटा सानो गीत गुनगुनाउनु भन्दा त्यो गुनगुनाउन सक्नुहुन्छ कुनै?
होइन, त्यो गुण किन नगुनगाउनु, जम्मै गीतहरू गाउन सकिन्छ।
कुन गीत आउँछ हजुरलाई?
अनि पूर्वीको बेग्लै छ, यता दोएडा
हजुरलाई मनपर्ने आफू एकदमै चाहिँ कुनै अवस्थामा
मनपर्ने भन्दा पनि पूर्वको, अब म गाइने त राख्दिनँ, म आफै गीत पनि लेख्छु। अब सेन्टिमेन्टल गीतहरू पनि लेखेकै हो, महिलाहरूको पीडाका कुराहरू पनि आफैले लेखेर गर्थेँ। अब पूर्वीय गीतहरूमा भन्ने त्यो पहिला जस्तो ट्रेडिसनल टाइपको गोठाला चराउन जाँदाखेरिका गीतहरू, शैलीहरू, पूर्वी शैलीहरू होइन, मनपर्ने भन्दा पनि नयाँ पिँढीले जान्न पऱ्यो नि त, लोप भएर गएको गीतहरू आउनुपर्छ।
कोही पुरानो मनपर्छ हजुरलाई? अब अन्तिममा हजुर
मन पर्थ्यो सानोमा मैले गाउँथेँ, जस्तो पात टिप्नु भर्ला, धेर माया नलाउ देश काट्नु पर्ला भन्ने त्यो शब्दहरू, त्यो लोप भएका शब्दहरू,
पुरानाका शब्द र अहिलेको शब्दमा के फरक लाग्छ तपाईँलाई?
अनि तपाईँको लोप भएका शब्दहरूलाई चाहिँ हामीले उजागर गर्नुपर्छ।
अन्तिममा विशेष गरेर अब जसरी जनताले तपाईँले गरेका काम योजना हेरेरै चाहिँ मूल्याङ्कन गर्ने हुन् होइन, उहाँहरूले अनुहार नामलाई चिन्ने भए धेरैलाई चिन्थे होइन, तपाईँले चाहिँ कुन किसिमको गतिविधि र कुन किसिमको एङ्गलबाट जनतालाई चाहिँ सुख सहेल राम्रो र आधुनिक बनाउनुहुन्छ भन्ने कुरा छ।
अर्को कुरा त म त होइन, अर्को कुरा त
अन्तिममा हजुरले ती जनताहरूलाई सम्झिँदाखेरि भोलि पनि फेरि राजनीतिमा जानु पर्यो, त्यही ठाउँमा गएर चुनाव लड्नु पर्यो होइन, हजुर पक्कै पनि सुदूरपश्चिमको माथि दार्चुलामा त जानुहुन्न होला होइन, तर तपाईँ चाहिँ जान सक्नुहुन्छ?
किन नजानु, सबैतिर गएको छु नि, गइरहेको छु त म। अस्ति गोकियोसम्म पुगेर आएको छु होइन।
अब आउने चुनावमा जानुहुन्छ त?
लड्न न, चुनावै लड्नलाई त अब के गर्छु थाहा छैन, त्यो भोलिको कुरा भोलि नै कुरा गरौँला।
चुनावै लड्नको लागि।
अब जस्तो मैले चुनावै लड्नको लागि मात्रै काम गर्ने होइन के, एउटा देशको सांसद भएपछि देशलाई सुहाउने, सबै नेपाली जनतालाई सुहाउने, बेसिक निडको लागि, आधारभूत आवश्यकताहरूको लागि मैले चाहिँ जहिले पनि एडभोकेसी गरिरहेको छु, आवाज उठाइरहेको छु।
अन्तिममा विशेष गरेर नेपाली जनतालाई प्रतिनिधि सभा सदस्य माननीय इन्दिरा राणाजी, तपाईँलाई पहिला पनि जनताले मानेर उपसभासम्म पुर्याउनु भयो, अहिले पनि प्रतिनिधि सभा सदस्यै हुनुहुन्छ, फेरि पनि तपाईँ यो देशको कुनै न कुनै बागडोर सम्हाल्ने अवस्थामा अर्को कार्यकाल पनि होला, तर तपाईँ कसरी ती जनताहरूलाई, तपाईँसँग त धेरैजना उम्मेदवार हुनुहुन्थ्यो, धेरैजनाले होडबाजी गर्नुभएको थियो, तर तपाईँलाई छनौट गर्नुभयो, जनताले चोइस गर्नुभयो, अब यस अवस्थामा तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ नेपाली जनतालाई?
होइन, मैले त अब उहाँहरूले एक त मेरो पहिला पुरानो काम देखेर पनि दिएको हो, एक त उहाँहरूले त्यो जुन धेरै म्याक्सिमम भोट आउनुको कारण चाहिँ, अर्को कुरा अहिलेको जुन त्यो जनताहरू चाहिँ पहिलाकोबाट एकदमै डिप्रेसनमा थियो। अब जुन आशा जनताले राखेको छ, हामीले राम्रोसँग काम गर्नु पर्यो। मैले पनि राजसभाको सम्पूर्ण सरकारले पनि राम्रो काम गर्नु पर्यो। जनताको जुन ज्येष्ठ कुराहरू छन् त्यसलाई चाहिँ सम्बोधन गर्न पर्यो। र अहिले जनतालाई अप्ठ्यारा परेका बेसिक कुराहरूलाई मात्रै हेऱ्यो भने पनि बाटोघाटो बन्यो भने जनता खुसी हुन्छन्। हेर्नुहोस्, अनि शिक्षा स्वास्थ्यलाई राम्रो म्यानेज गर्यो, जस्तो आधारभूतमा अहिले बत्तीहरू पर्छ, पानीहरू पर्छ होइन, यस्तो कुरा चाहिँ जनतालाई नभई अपरिहार्य चाहिने चिजहरूलाई चाहिँ ध्यानमा दिएर अनि अब कनेक्टिभिटीलाई जोड्ने, अनि जनताहरूलाई अब यहीँ बसेर पनि अब सहज गरिदिने हरेक कुराहरू, उनीहरूलाई कम्प्लिकेटेड नगरेर त्यो कुरालाई ध्यानमा ल्याएर सरकारले।
अब अन्तिममा हजुरले रासपा पार्टीबाट विशेष कोहीको अलिकति मनमा खोट होला, कसैलाई चाहिँ अवा धेरै राम्रो छ भन्ने होला, कसैलाई चाहिँ फलाना काम चाहिँ गर्न बाँकी छ, यो पार्टीबाट चाहिँ यो गल्ती भयो भन्ने होला, सुझाव सल्लाह सहितको अन्तिममा निष्कर्षमा रासपा पार्टीबाट के भन्न चाहनुहुन्छ?
होइन, अब रासपामा नयाँ मान्छे पनि आउनु भएको छ, नयाँ पिँढीका सबै पर्फेक्ट छन् भन्ने छैन, पढे लेखाहरू पनि आउनु भएको छ। पढेर लेखेर मात्रै हुँदैन, अनुभव चाहिन्छ, उहाँहरूले सिक्नुपर्छ एकअर्कासँग, अब पुराना प्रतिपक्षीसँग पनि सिक्नुपर्छ, पुराना सिनियर लिडरहरूसँग पनि सिक्नुपर्छ। एकले अर्कालाई हामीले सम्मान गरेर सँगै
प्रतिपक्ष र पक्ष कुरा गरेर लडाइँ गर्ने संसद थलो हो र?
होइन, यता लडाइँतिर नजानु, थुप्रै लडाइँको कुरा आइसक्यो होइन भाइ। म चाहिँ के भन्छु भने सबैजना हामी नेपाली हौँ। अब आन्तरिक कुरामा लडाइँ एक ठाउँमा छ होइन, आन्तरिक त्यो जस्तो अब मेरो पार्टी राम्रो भनेर त्यो प्रतिस्थापन गर्नु एक ठाउँमा छ, तर सबैजना मिलेर नेपाल बनाउनुपर्छ भन्छु म। सबैजना
अन्तिममा के छ त रासपाको विशेष सन्देश सुझाव सहितको अन्तिममा नेपाली जनताले हेर्दा?
होइन, रासपालाई जनताले विश्वास गरेको छ। रासपाले जनताको अघि नै भने नि आधारभूत आवश्यकता जनतालाई खड्किएका कुराहरूमा रासपाले ध्यान दिनुपर्छ र जुन यो त्यो करप्सन हुन दिनु भएन, अनि त्यस्तो चाहिँ एउटा पनि चान्स दिनु भएन अहिलेको सरकारले, रासपाको सरकारले, म त्यो भन्न चाहन्छु।
हस् त, न्युज 99 एनपिटिभीमा विशेष गरेर प्रतिनिधि सभा सदस्य विशेष गरेर माननीय इन्दिरा राणाज्यू पूर्व पहिला पनि उहाँ उपसभामुख भएर उत्कृष्ट काम र अहिले पनि वर्तमान अवस्थामा राम्रै काम र अब पनि गर्नुहुन्छ र देशको जनताको ढुकढुकी, मन, दुःख, पीडा, समस्या जे देशमा भएका जातीयदेखि लिएर सद्भावदेखि लिएर देशको उत्कृष्ट नमुना कामका लागि उहाँले सद्भाव र राष्ट्रिय एकताका लागि पक्कै पनि निष्कर्षको राजनीति गर्नुहुन्छ र उदाहरणीय काम गरेर देशको पक्कै पनि मुहार फेर्न रासपा र उहाँ सम्पूर्ण टिमले पक्कै पनि देशको इतिहास रच्नुहुन्छ भन्ने आशाका साथ हाम्रो कार्यक्रममा उपस्थित भइदिनु धेरै धेरै धन्यवाद। Thank you very much.
Thank you.